विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्वागत छ नीति बहसमा। आज हामीले कुराकानी गर्ने विषय छ न्यायालय, न्यायालय वरपरका घटनाहरू, त्यसले दिने सूचनाहरू र त्यसको प्रभावहरू। र न्यायालय सम्बन्धी कुराकानी गर्दा हामीले आज अतिथिका रूपमा बोलाएका छौँ ताराप्रसाद सापकोटा र उहाँ वरिष्ठ अधिवक्ता, एउटा प्र्याक्टिसनर लको पनि काम गर्नुभएको छ, एकाडेमियामा पनि उहाँले पूर्व डिनको रूपमा काम गर्नुभएको छ र उहाँसँग हामी यही र समसामयिक विषयमा छलफल गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
म कहाँबाट सुरु गरेँ भने अहिले पछिल्लो समयको अवस्थालाई हेर्दा न्याय प्रणाली पुरैलाई चाहिँ कस्तो गरी एसेस गर्न सकिन्छ अहिले यहाँले बुझ्दाखेरि?
हजुर,
अहिलेको हालको विद्यमान अवस्थामा जस्तो राजनीति अस्थिर राजनीति छ, जस्तो न्यायमाथि चाहिँ प्रहार भइरहेको कुरा चाहिँ घटनाहरूले चाहिँ प्रमाणित गर्दै आएको छ। ठ्याक्कै यहाँले चाहिँ बुझ्दाखेरि अहिले यसलाई सामान्य रूपमा बुझाउँदाखेरि चाहिँ कसरी बुझाउन सकिन्छ?
अब हामीले नेपालको न्याय प्रणालीलाई हेर्दाखेरि एकातिर चाहिँ नि सुधारोन्मुख र विकासोन्मुख पनि छ, अर्कोतिर चाहिँ नि पक्षबाट हेर्दा इम्प्लिमेन्टेसनको आस्पेक्टबाट हेर्दाखेरि चाहिँ नि फेरि चाहिँ नि त्यस्तो अवस्था चाहिँ देखिँदैन। अब यो हाम्रो पुरानो चाहिँ नि मुलुकी ऐन थियो 1910 सालको। 1910 सालको मुलुकी ऐनमा सबै फौजदारी, देवानी सम्पूर्ण चाहिँ विषयहरू त्यही एउटा मुलुकी ऐनभित्र थिए। हालाकि त्योभन्दा अरू अरू चाहिँ कानुनहरू, राज्यले बनाएका कानुनहरू थुप्रै थिए, तर जो फौजदारी न्याय प्रणाली र यो देवानी न्याय प्रणालीको चाहिँ मूल ऐन भनेको नै त्यो चाहिँ मुलुकी ऐन थियो। त्यसलाई अहिले चाहिँ नि छुट्याएर लगभग 5वटा चाहिँ ऐनमा बनाइएको छ। देवानीको छुट्टै छ, देवानी संहिता भन्ने छ, अर्को चाहिँ फौजदारी संहिता छ, फौजदारी कार्यविधि संहिता छ, देवानी कार्यविधि संहिता छ, अर्को चाहिँ सेन्टेन्सिङ अथवा पेनल एक्ट भनेर भन्छौँ। एउटा चाहिँ फौजदारी न्यायमा एउटा फैसला गर्छ, फैसला गरिसकेपछि त्यो अपराध हो वा होइन भनेर चाहिँ फैसलाले चाहिँ घोषणा गर्छ। त अपराध हो भनेदेखि त्यसलाई कति सजाय गर्ने त भन्दाखेरि फेरि अर्को हेरिङबाट त्यसलाई चाहिँ पेनाल्टी चाहिँ तोक्छ। यो हामीले चाहिँ नि वेस्टर्न चाहिँ सिस्टमबाट, कमन ल सिस्टम, कन्टिनेन्टल र सिभिल ल सिस्टमबाट दुईवटाबाट लियौँ। तर त्यो अनुसारको हामीले चाहिँ फेरि के गरेका छैनौँ भनेदेखि चाहिँ नि त्यो लागू गर्ने सिलसिलामा हामीले चाहिँ नि प्रहरी इन्भेस्टिगेसन गर्ने प्रहरी हो, त्यसपछि चाहिँ नि गएर केही सर्टेन मुद्दाहरूमा चाहिँ नि सरकारी वकिल डाइरेक्ट आफैले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यो इन्भेस्टिगेसन गर्ने पाटोमा चाहिँ हामीले जुन चाहिँ नि नयाँ प्रणाली चाहिँ हामीले बसाएका छौँ, त्यो प्रणाली अनुकूलको चाहिँ इन्भेस्टिगेसनमा त्यो एउटा चाहिँ नि डेभलपमेन्ट चाहिँ हुन सकेको देखिया छैन। यति बेला वास्तवमा भन्ने हो भनेदेखि चाहिँ नि फौजदारी न्याय त मृत प्राय छ भनिन्छ, criminal justice is already dead भनिन्छ अहिले यो अवस्थामा, किनकि त्यहाँ चाहिँ नि विभिन्न कारणहरू छन्। क्रिमिनल जस्टिस किन चाहिँ मर्यो भनेर चाहिँ हेर्ने हो भने धेरै कारणहरू पाइन्छ। अब त्यसमा चाहिँ नि पोलिटिक्स पनि चाहिँ क्रिमिनल चाहिँ अपराधले पनि पोलिटिकलाइज गरिएको छ, उसलाई राजनीति आवरण दिइन्छ। राजनीति गर्दाखेरि पनि कहिलेकाहीँ गल्ती हुँदा अथवा ऊ हुँदाखेरि चाहिँ त्यसलाई अपराधीकरण पनि गरिन्छ। राजनीतिलाई अपराधीकरण र अपराधीलाई राजनीतिकरण गर्दाखेरि चाहिँ यो सिस्टम चाहिँ नि प्राय चाहिँ मृत जस्तो चाहिँ अवस्थामा देखिन्छ। अब तपाईँलाई कसैलाई एउटा चाहिँ नि रेपको मुद्दा लाग्यो भनेदेखि उसले चाहिँ रेप गर्ने मान्छे चाहिँ सबभन्दा पहिला अब रेप कसले गर्यो? मेलले गर्यो। हुन त अहिले चाहिँ वेस्टर्न अमेरिकन सिस्टममा त मेलले फिमेलले पनि मेप गर्छ, के अरे रेप गर्छ भन्ने कुरा चाहिँ त्यहाँ स्थापित छन्। तर यहाँ हामी कहाँ अहिलेसम्म चाहिँ नि अहिले नयाँ मुलुकी ऐनमा त्यो कन्सेप्ट चाहिँ आएको छ, नयाँ चाहिँ नि क्रिमिनल कोडमा। तर त्योभन्दा अगाडिसम्म हामीले चाहिँ नि यो मेल नै भिक्टिम के अरे मेल नै चाहिँ नि पीडक हो र महिला चाहिँ नि पीडित हो।
भन्ने अवधारणाबाट हामी चाहिँ ग्रसित छौँ। र त्यसमा फेरि के छ त हेरिङ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ पहिला चाहिँ नि सुन त्यसपछि थुन भन्ने चाहिँ एउटा सिद्धान्त हो, फौजदारी न्यायको सिद्धान्त हो। कुनै मुद्दा लाग्यो भने त्यसलाई पहिला सुन, वास्तवमा त्यो चाहिँ अपराधमा इन्भल्भ छ कि छैन, के कारणले चाहिँ अपराधमा इन्भल्भ भएको हो, अनएभोइडेबल परिस्थिति हो कि इन्टेन्सनली हो कि के हो, त्यो कारण बुझेर त्यसलाई चाहिँ नि त्यही अनुसारको चाहिँ नि निर्धारण गरेर थुनेर राख्ने वा तारिकमा छोड्ने वा धरौटी माग्ने भन्ने त्यसले निर्धारण गर्नुपर्ने हो। तर हामी कहाँ अहिले चाहिँ त्यो होइन कि कसैलाई चाहिँ एउटा मुद्दा लाग्यो भनेदेखि चाहिँ नि त्यसलाई पहिला थुन त्यसपछि अनि थुन, के अरे सुन, पहिला थुन, पहिला पक्राउ गरेर थुनिहाल त्यसपछि बल्ल सुन भन्ने हाम्रो चाहिँ व्यवहार छ।
म यही विषयलाई एकदम पेचिलो विषय र धेरैले प्रश्न गरेको पनि विषय भनौँ न, घटना र मुद्दाका कुराहरूलाई हेर्दा जस्तो हाम्रोमा जस्तो सहकारीका विषय भनौँ, अरू कुनै विषयमा चाहिँ पहिले थुन अनि बल्ल सुन भनेर, सुन अनि थुन भने यसमा त अनुसन्धानको पाटो छ नि सबैभन्दा महत्त्वपूर्ण कुरो।
हजुर सुन,
जस्तो हामीले हाम्रो लिगल सिस्टमभित्र अनुसन्धान गर्ने दस्ता प्रहरीलाई मात्र बनाएका छौँ, त्योभन्दा बाहेक हाम्रोमा अनुसन्धानको अरू पाटोहरू छैन धेरै जसो होइन।
छ,
प्रहरीले अनुसन्धान गरेर ल्याएको प्रमाणलाई सरकारी वकिलको कार्यालय मार्फत या अरू एक्सपर्टहरू ल्याएर त्यसलाई चाहिँ मुद्दामा बहस गर्ने दोस्रो पक्ष भयो। जस्तो वेस्टर्न मोडल चाहिँ अझ के छ भने त्यो कुनै विषय विज्ञहरूलाई चाहिँ त्योसँग सम्बन्धित राखेर उसको सल्लाह अनुसार चाहिँ अझ थप अनुसन्धान चाहिँ टेबल वर्क छ, प्रिलिमिनरी अनुसन्धान प्रहरीले गरेर ल्याउँछ, त्यसको एक्सटेन्सिभ रिसर्च चाहिँ अरूले गर्छ नि।
गर्छ,
हो, हामीले यो न्याय प्रणालीमा यो अनुसन्धानलाई यहाँ त फेरि पूर्व डिन पनि हुनुभयो, अनुसन्धानकै विषयमा पनि काम गर्नुभयो होइन। अब पछिल्लो समय डिजिटलाइजेसनको कुरा छ, जस्तो यही हामीले भनौँ रेड कर्नर नोटिस जारीको बाहिरबाट त डिजिटल प्रुफहरू आउँछ, त्यसलाई रिड गर्न चाहिँ टेक्निकल कोडको कुराहरू पनि होला होइन।
छ,
यी सबै कुरालाई हेर्दा हामीले चाहिँ यो न्याय प्रणाली बलियो बनाउनलाई त्यो अनुसन्धानको पाटो चाहिँ एक त हाम्रो विश्वविद्यालयमा अनुसन्धान पनि कम छ, त्यसमा पनि लिगल यो त अझ महँगो पनि हुन्छ कतिपय, यसलाई चाहिँ कसरी एकातिर एकाडेमिया यहाँले हेर्नु भएको र यो प्र्याक्टिसमा चाहिँ के देख्नुहुन्छ?
त्यही त हामीले चाहिँ नि एउटा हामीले क्लासरुममा गएर पढाउँदाखेरि हामीसँग टेक्स्ट बुक छ, टेक्स्ट बुकको आधारमा हामीले चाहिँ पढाउँछौँ विद्यार्थीलाई, हामीले चाहिँ त्यो नलेज ट्रान्सफर्म गर्छौँ। त्यो टेक्स्ट बुकभित्र के छ, एउटा चाहिँ थ्योरिटिकल आस्पेक्ट छ, फिलोसोफिकल आस्पेक्ट छ, अर्को चाहिँ नि नेसनल लमा के छ, तिनी हामीले चाहिँ इन्टरनेसनल फिलोसोफिकल भनेको नेपालले बनाएका होइनन्, तिनी चाहिँ धेरै चाहिँ विद्वानहरूले धेरै रिसर्चको आधारबाट चाहिँ तयार गरेका थ्योरीलाई थ्योराइज गरेर एन्टिथेसिस गरेर त्यसपछि फेरि त्यसलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ अपनाउन सकिने बन्यो भने त्यो युनिभर्सल प्रिन्सिपल बन्छ। प्रिन्सिपल भनेको इक्वल टु ल हो, त्यो कस्टमरी चाहिँ नर्म्सभित्र पर्छ, कस्टमरी प्रिन्सिपल पनि बन्छ। तर कहीँ कसैले मान्ने कसैले नमान्ने अवस्था छ भने त्यो चाहिँ एउटा डक्ट्रिन थ्योरी चाहिँ कसैले मान्छ कसैले मान्दैन, थ्योरीले मान्नुपर्छ भन्ने जरुरी छैन। त्यो एउटा आफ्नो एउटा रिसर्चरले थ्योराइज गरेको हो, तर त्यसलाई चाहिँ त्यो थ्योराइज गर्ने क्रममा पनि उसले विभिन्न चाहिँ रिसर्च, इम्पिरिकल रिसर्च अथवा चाहिँ डक्ट्रिनल रिसर्चबाट चाहिँ उसले चाहिँ सिद्ध गरेको हुन्छ, त्यो एनालाइसिस गरेको हुन्छ। तर इम्पिरिकल रिसर्चको चाहिँ रिसर्चको आउटपुट चाहिँ अर्कै आउन सक्छ, डक्ट्रिनलभन्दा इम्पिरिकलको चाहिँ धेरै फरक आउन सक्छ। त्यसको आधारबाट चाहिँ थ्योराइज गरेको आधारबाट मात्रै कानुन चाहिँ बन्दैन, त्यो कानुन बन्ने प्रक्रियाको एउटा चाहिँ सुरुवात हुनसक्छ। तर कुनै चाहिँ कोर्टले बोल्यो, अब अन्तर्राष्ट्रिय चाहिँ न्यायालयले चाहिँ कुनै कुराहरू चाहिँ उसले बोल्यो भनेदेखि त्यो चाहिँ सबैका लागि एउटा चाहिँ प्रिन्सिपल बन्छ, त्यसमा बृहत व्याख्या चाहिँ गरिया हुन्छ। अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा त 15 जना न्यायाधीश नै हुन्छन्। अब उनीहरूले चाहिँ नि विभिन्न चाहिँ अध्ययन के अरे तरिकाबाट चाहिँ उसलाई एउटा व्याख्या गर्छन्। व्याख्या गरिसकेपछि त्यो कोर्ट चाहिँ नि सदस्य राष्ट्रहरूलाई त त्यो म्यान्डेटरी नै भयो, सदस्य नभएका राष्ट्रहरूलाई पनि अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ फैसलालाई चाहिँ उसले मान्नुपर्ने हुन्छ, त्यस्तो छ। तर नेपालको चाहिँ सन्दर्भमा पनि कतिपय फैसलाहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरका पनि छन्। हाम्रा केही फैसलाहरू चाहिँ अरू विदेशी चाहिँ मुलुकका राम्रा युनिभर्सिटीमा पनि पढाइन्छ है, नेपालले चाहिँ यस्तो राम्रो फैसला गर्यो भनेर पनि पढाइन्छ, कोर्समा पनि पढेका छन्। तर हाम्रा चाहिँ ती फैसलाहरू चाहिँ एउटा त्यो गरे तापनि अन्तर्राष्ट्रिय चाहिँ न्यायको एउटा पार्ट बन्न चाहिँ सक्दैन। अन्तर्राष्ट्रिय न्यायालयले त्यसलाई हाम्रो चाहिँ उसलाई रिफर गर्न सक्दैन। तर हामीले अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ बोलेको कुरा, जजमेन्ट गरेको दिएको जजमेन्टलाई हामीले चाहिँ पालना गर्नुपर्ने अवस्था रहन्छ।
अब अलिकति यो पछिल्लो प्र्याक्टिसमा आउँदा चाहिँ न्याय प्रणालीहरू चाहिँ पछिल्लो समय चाहिँ फैसलाहरू चाहिँ अत्यास लाग्दा छन् भन्ने छ।
हजुर
यहाँले पनि स्वीकार गर्नुभयो फौजदारी मुद्दाका विषयमा, होइन?
हजुर हजुर
त्यो एउटा राजनीतिक कारण होला। अर्को अदालत आफै पनि न्याय प्रणाली सिस्टम पनि आफै माने। जस्तो हाम्रो राजनीतिले अदालतमाथि तीनवटा यो पावर सेपरेसनको प्रिन्सिपलले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्छ।
व्यवस्था
एउटै मुद्दामा दुईटा फैसला आउँछ कि एउटै घटनामा दुईटा खालका
हजुर फरक फरक डिसिजनहरू आउँछ।
डिसिजनहरू आउँछ। जस्तो पछिल्लो समय हामीले हेऱ्यौँ नि, होइन? अनि त्यहाँ के देखिन्छ, न्यायालय चाहिँ बायस देखिन्छ अथवा बेन्च सपिङको कुरा छ, धेरै छन्। यसले अदालतमाथिको भरोसा बिस्तारै गुम्दै गएको छ नि। अब सबैमा होइन, कतिपय केसमा। अब म दुईटा घटना जोड्छु। जस्तो पूर्व प्रधान न्यायाधीशले अदालतमा म न्याय हराउँदै गयो भन्दै हिँड्नु पनि हुन्छ, पब्लिकली बोल्नु छ। अलि एक हप्ता अगाडिको कुरा हो, सिटिङ जज सपना मल्ल प्रधान, होइन, उहाँले विद्यार्थीसँग अन्तर्क्रिया गर्दाखेरि उहाँले चाहिँ पुरानो एउटा घटनालाई लिएर भन्नुभएको कुराले त ठ्याक्कै न्यायालय राजनीतिक छायाभित्रै छ भने त्यसले थप प्रमाणित गर्छ नि। यसलाई अब यो त्यो छायाबाट दिने न्याय प्रणालीहरू र पब्लिकको त्यो विश्वास घट्दै गएको छ नि, यो सबैलाई हेर्दा यहाँले एउटा समस्या त देखियो, त्यो समस्यालाई कसरी बुझाउने र यो समाधान चाहिँ के हुन सक्छ यहाँले अलिकति?
हुन त भनिन्छ प्रत्येक समस्याका समाधान पनि हुन्छन्। जो समस्या आउँछ त्यो समस्याको समाधान पनि खोज्न सकिन्छ, देखिया पनि छ। तर हामी कहाँ समस्या चाहिँ एउटा चाहिँ वास्तविक चाहिँ समस्या आउँछन्, किनभने कानुन हरेक कानुनहरू चाहिँ इम्पिरिकल रिसर्च गरेर बनाइएका होइनन्। हामीले चाहिँ भोलि समाजमा यस्ता यस्ता घटनाहरू घट्यो भने त्यसलाई कसरी एड्रेस गर्ने भनेर कल्पनामा पनि हामीले चाहिँ त्यो एउटा इक्जाम्पल बनाएर यस्तो अवस्था आयो भने यसो गर्ने, यस्तो अब यसो भनेर हामीले यो प्रिजम्सन गरेर अनुमान गरेर हामीले यस्तो कानुनको निर्माण गरिन्छ। त्यति बेला चाहिँ कानुन बनाउँदाको अवस्था र भोलि चाहिँ त्यस्तो घटना घट्दाको अवस्थामा केही परिवर्तन पनि आउन सक्छ। त्यस्तो परिवर्तन आयो भने कानुन अहिले बनिरहेको कानुन पर्याप्त हुँदैन। त्यो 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 बनिरहेको कानुनलाई एप्लाई गर्दाखेरि चाहिँ नि त्यो समस्याको समाधान निस्कन सक्दैन भनेदेखि त्यही भएर हामीले चाहिँ कानुनलाई समय सापेक्ष संशोधन गर्दै जानुपर्छ। समाजमा परेका मान्छेका व्यवहारहरू पनि कम्प्लेक्स हुँदैछन्, विभिन्न किसिमका चाहिँ व्यवहारहरू हुन्छन्। त्यो व्यवहार सँगसँगै चाहिँ अपराधका स्वरूपहरू पनि बदलिएर आएका छन्, थप चाहिँ अपराधहरू चाहिँ बढेका छन्। हामीले 15 वर्ष 20 वर्ष अगाडि चाहिँ सोच्दै नसोचेको साइबर अपराध, अहिले साइबर अपराध सबभन्दा ठुलो विषयवस्तु बनेर आएको छ। हामी 20 वर्ष अगाडि हामी साइबर अपराध भन्ने के हो भन्ने कुरा हामीसँग कानुन पनि थिएन, कानुन त अहिले पनि छैन, अहिले विधेयक चाहिँ आएको छ, कानुन अहिले पनि छैन। तर हामीले चाहिँ युनिभर्सिटीमा साइबर अपराधको एउटा करिकुलम राखेर हामीले पढाएका थियौँ। तर पनि चाहिँ त्यो एउटा त्यस्तो अवस्था छ भने अर्कोतिर चाहिँ नि कार्यान्वयन गर्ने सिलसिलामा पनि धेरै ग्यापहरू छन्। कानुन चाहिँ बन्छ तर कार्यान्वयन गर्ने सिलसिलामा धेरै ग्यापहरू छन्, अनुसन्धान फितलो छ है पनि भनियो। त्यसपछि गएर चाहिँ कार्यान्वयन गर्ने अर्को फैसला भइसकेपछि कार्यान्वयन गर्ने पाटो चाहिँ जुन महत्त्वपूर्ण हो, घोषणा गरेर मात्रै हुँदैन, जजमेन्ट मात्रै दिएर हुँदैन, कार्यान्वयन नभएसम्म त उसले न्यायको अनुभूति पाउँदैन नि। त्यो कार्यान्वयन गर्ने पाटो चाहिँ झन् झन्झटिलो, झन् कम्प्लेक्स र कतिपय 60-70 वर्ष अगाडि चाहिँ फैसला भएका चाहिँ कतिपय फैसलाको कार्यान्वयन पनि हुन सकेका छैन। अहिले सरकारले के भन्छ, हामीसँग चाहिँ नि 2 लाख कति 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 2 लाख चाहिँ घन्टाको चाहिँ हाम्रो ऊ छ, कैद चाहिँ बाँकी छ, पक्रिन सकेका छैन भन्छ। यति करोड रुपियाँ चाहिँ हाम्रो उठ्नु बाँकी छ, अदालतले फैसला गरेका चाहिँ ती फैसलाहरू कार्यान्वयन भएको छैन भनेर अदालत आफैले भन्छ, रिपोर्टमै दिन्छ। प्रत्येक वर्ष चाहिँ निकाल्ने सर्वोच्च अदालतको रिपोर्टमा आउँछ, प्रत्येक वर्ष निकाल्ने चाहिँ मानवीयता कार्यालयको रिपोर्टमा नै आउँछ। तर त्यो कारण त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो चाहिँ नि निर्णयहरू, अदालतले दिएका निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने पक्ष एकदमै कमजोर छ भन्ने चाहिँ देखिन्छ।
त्यसको कारण चाहिँ के हो खास?
जस्तो राज्यले राज्य सञ्चालकहरू अथवा शासक भनौँ न हामीले, शासकहरू आपराधिक मनोवृत्तिलाई चाहिँ बढावा दिने दुई तिनवटा घटना देखिन्छ। जस्तो हामी राज्य चाहिँ बिचौलिया अपराधीलाई चाहिँ नागरिकलाई भन्दा सुरक्षा प्रदान गर्छ कि अहिले पछिल्लो जस्तो हामीले हेरौँ न अपराधमा संलग्नहरूलाई चाहिँ कसरी जोगाउने भनेर उसले जस्तो अस्पताल लगेर जोगाउने कि त्यो पछिल्लो देखिन्छ नि यो घटना एकातिर छ।
एकदम।
म अलिकति अर्को एउटा दृष्टान्त, जस्तो नेपालमा 24,000 कैदी छन्, त्यो कैदीलाई चाहिँ हामीले त्यो सुधार गृहको रूपमा विकास गर्न सकेका छैन, त्यो कानुन पनि छैन भन्ने कुरा आयो होइन।
हजुर।
जस्तो श्रम शिविरलाई, त्यो कैदीलाई श्रम शिविर खडा गरेर जस्तो राष्ट्रिय गौरवका आयोजनामा त्यो कैदीको उमेर समूह अनुसार वर्गीकरण गरेर काममा लाने हो भने त सुधार गृहको रूपमा जान्छ। नभए हाम्रो कैदी एउटा अपराधमा पसेको कैदी अर्को अपराधमा विज्ञ भएर निस्किन्छ, त्यहाँभित्र नै स्कुलिङ छ, फेरि अर्को युनिभर्सिटी छ। यसलाई चाहिँ सरकारले त्यसलाई दिने खर्च बरु बजेट थप्दै जान्छ, त्योभन्दा कैदी सुधार गृह गर्न खोज्दैन। फेरि देशमा 66% चाहिँ फेरि के छ, कम्युनिस्ट पार्टीहरूको भोट छ जसले श्रमलाई चाहिँ बढावा दिनुपर्छ भन्छ, तर कुनै सरकारले नि यो कुरालाई चाहिँ हेर्दैन। यहाँलाई मैले यो सुधार्ने पाटो चाहिँ कहाँ हो? जस्तो ब्युरोक्रेसीले सुधार्ने कि, न्याय प्रणालीले सुधार्ने कि होइन, यो पोलिटिकल पार्टीहरूले सुधार्ने कि होइन, यो कि यो व्यवस्था काम लाग्दैन भन्ने तहमा पुग्या हो? यो अपराधको यो पछिल्लो छ नि बिगबिगी हेर्दा, यो समग्रलाई हेर्दा चाहिँ हामी आशा गरेर सामाजिक न्याय चाहिँ मर्दैन भनेर भन्ने ठाउँ चाहिँ कहाँ देखिन्छ?
विष्णु सरले पनि कुरा उठाउनु भएको छ, एकदमै जेन्युन हो। तर अहिले चाहिँ हामी कहाँ यो कानुन प्रणालीमा केही सुधार भएको छ, कानुनमा यो कुराले प्रवेश पाएको छ। यो सुधार गृहमा राख्ने अथवा यसलाई ओपेन जेलको पनि कन्सेप्ट छ। ओपेन जेलको कन्सेप्ट भनेको चाहिँ उसले सर्टेन अवधि उसको चाहिँ हेरेर ल त बाहिर गएर चाहिँ तैँले तेरो चाहिँ कैदको भुक्तान पनि हुन्छ, त्यो काममा लगाएर पनि हुन्छ। श्रम शिविरमा राख्ने काममा लगाएर चाहिँ बेलुका दिनभरि काम गर्छ, बेलुका आएर जेलमा बस्छ भने पनि त्यो पनि पाइन्छ। होइन, जेलमै बस्न पर्ने सर्टेन चाहिँ अवधि पुगिसकेपछि जेलमा बस्न पर्ने, बाहिरै काम गरे पनि हुने त्यस्तो अवस्था पनि छ। हाम्रो पेरोल सिस्टम पनि छ होइन। त्यो कानुनको चाहिँ प्रावधान चाहिँ नि राखिएको छ अहिले त्यो प्रावधान चाहिँ आएको छ नेपालमा पनि। तर कार्यान्वयन गर्ने चाहिँ पक्षमा पनि अहिले यो त त्यसै त्यो अनुसारको चाहिँ बनाउने अरू चाहिँ नियमहरू
मेसिनरीहरू
बनाउने नियम पनि बनिसकेको छ। कार्यान्वयन गर्ने पक्ष र अरू चाहिँ डेभलप गर्नुपर्ने कुराहरू चाहिँ नेपाल सरकार कानुन मन्त्रालय र गृह मन्त्रालय चाहिँ यसमा वर्कआउट चाहिँ गरिरहेका छन्, तर ठोस रूपमा चाहिँ कार्यान्वयनमा आइसकेका छैन। अझै पनि त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ प्रष्ट रूपमा चाहिँ नियमावली ऊ सबै ल्याएर चाहिँ अझै त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ आइपुगेको छैन, न आउनले चाहिँ इन्ट्री चाहिँ भएको छ यो।
पछिल्लो समय यो अलि विवादित भएको चाहिँ महान्यायाधिवक्ताको कार्यालय पछिल्लो एकदम विवाद भयो।
हजुर
पहिले पहिले चाहिँ के थाहा हुन्थेन भने न्याय प्रणालीभित्रको एउटा कम्पोनेन्टको रूपमा, एसिस्टेन्सको रूपमा महान्यायाधिवक्ताको कार्यालय र उसको मातहतका कार्यालयहरू मानिन्थ्यो।
हजुर
पछिल्लो समय त्यो हिजो अदालतसँग नजिक थियो भन्ने थियो, अहिले चाहिँ दलहरूसँग सरकारसँग नजिक छ र त्यसले नै मुद्दा चलाउने नचलाउने निर्णय त्यसैले गर्छ। र अहिले सबैभन्दा ठुलो चुनौती चाहिँ यो न्याय प्रत्याभूतिमा चाहिँ महान्यायाधिवक्ताको कार्यालय भन्ने देखियो, किन उसको पोलिटिकल नियुक्ति हुन्छ र सरकारले मुद्दा चलाउने नचलाउने निर्णय आफै गर्छ होइन।
गर्छ।
यो यसलाई चाहिँ यो अपराधको संस्थागत चाहिँ सरकारले गर्दैछ भन्ने एउटा यो भाष्य निर्माण नेपालमा पछि बनिरहेछ। यहाँले छ नि यो जस्तो न्याय, सामाजिक न्याय स्थापित गर्ने डिक्सनका आधारमा चाहिँ छ नि, यसलाई चाहिँ सरकार यो हाम्रो न्याय प्रणाली र यो प्रक्रियालाई चाहिँ के भन्न सकिन्छ यहाँको बुझाइमा? यसलाई अलिक व्याख्या गरिदिनु धेरै मानिसहरूलाई।
यो हाम्रो चाहिँ यो प्रणाली हामी कहाँ चाहिँ अलि अपरिपक्व रूपमा चाहिँ अझै यो परिपक्वता पाइसकेका छैन। किन पाइसकेका छैन भने भारतमा हेरौँ, बेलायतमा हेरौँ, अरू कतिपय मुलुकमा हेरौँ भने त्यहाँ दुईवटा एटर्नी जनरल हुन्छ। एउटा चाहिँ एटर्नी जनरल हुन्छ, अर्को चाहिँ सोलिसिटर जेनरल हुन्छ। सोलिसिटर जेनरलले चाहिँ डकुमेन्टरीको पार्ट, मुद्दा मामिला कसरी लगाउने, कसरी ड्राफ्ट गर्ने, यता सबै कुराहरू चाहिँ सोलिसिटर जनरल अन्तर्गत पर्छ। दुईवटा चाहिँ मेन डिभिजन भए। एटर्नी जनरल चाहिँ प्लिडिङ गर्ने, एडभोकेसी गर्नेको पार्टतिर चाहिँ पर्छ। बहस गर्न जाँदा एटर्नी जनरल जान्छ, तर डकुमेन्टेसनको पार्टमा चाहिँ सोलिसिटर जनरल, जसले डकुमेन्टेसनको चाहिँ के अरे अभियोग पत्र लगाउनेदेखि बयान गर्ने यी सबै कुराहरू चाहिँ उसले गर्छ, उसको चाहिँ डिपार्टमेन्टले गर्छ। हामी कहाँ त्यो चाहिँ छैन, हामी कहाँ एउटै छ। तर त्यो चाहिँ नि त्यहाँ चाहिँ के छ भन्दाखेरि जस्टिस सिस्टमलाई चाहिँ सपोर्ट गर्ने कन्सेप्टबाट डेभलप भएको छ। हामी कहाँ के छ, एटर्नी जनरल भनेको चाहिँ नि प्रधानमन्त्रीले नियुक्त गर्ने, प्रधानमन्त्री भनेको एउटा पोलिटिकल पार्टीको नेता हो र पोलिटिकल पार्टीको नेताले चाहिँ नि आफ्नो घोषणापत्र अनुसार चाहिँ आफ्नो घोषणापत्रलाई कार्यान्वयन गर्ने प्रयत्न गर्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यो पोलिटिकल त्यो सरकारको प्रमुख भएको नाताले उसको त्यो चाहिँ एटर्नी जनरल भनेको चाहिँ सरकारको चाहिँ एउटा कानुनी सल्लाहकार पनि हो। एटर्नी जनरलको मात्रै होइन, के अरे प्रधानमन्त्रीको मात्रै होइन, त्यो सरकारकै कानुनी सल्लाहकार हो। तर यहाँ चाहिँ सरकारको कानुनी सल्लाहकार भन्दा पनि बढ्ता चाहिँ नि प्रधानमन्त्रीको इसारामा प्रधानमन्त्रीको पक्षपोषण गर्ने भूमिका उसले चाहिँ गरिरहेको छ। त्यसो गर्दाखेरि चाहिँ नि एटर्नी जनरल अहिले चाहिँ विभिन्न विषयमा चाहिँ विवादमा चाहिँ परेका देखिन्छन्। किनकि सरकार हामी यहाँ के भयो, सरकार चाहिँ विभिन्न चाहिँ उसलाई लिएर टिकाउनु पर्यो, विभिन्न चाहिँ पोलिटिकल पार्टीहरूसँग एलायन्स गरेर चाहिँ सरकार बनाउनु पर्छ। टिकाउँदा पनि ती सबैको स्वार्थहरूलाई हामीले चाहिँ सर्भ गर्नुपर्ने हुन्छ। त्यो सर्भ गर्ने क्रममा चाहिँ नि ती सरकारमा रहेका पार्टीले पनि एटर्नी जनरलको चाहिँ साथ खोज्ने, प्रधानमन्त्रीले त आफ्नो रेजिम, आफ्नो शासन, आफ्नो चाहिँ प्रशासन चाहिँ नि इन्ट्याक्टमा राख्न निमित्त उसको चाहिँ नि ठुलो चाहिँ हात सम्झन्छ उसले क्रिमिनल जस्टिस सिस्टममा। तर उसले चाहिँ नि त्यो वास्तवमा चाहिँ नि एटर्नी जनरलको भूमिका भन्दा पनि बढ्ता चाहिँ प्रधानमन्त्रीको र सरकारको स्वार्थमा चाहिँ काम गरिदिनु पर्ने अवस्था जान। एटर्नी जनरल कतिपय मैले चाहिँ इन्ट्रेक्सन गर्छु एटर्नी जनरललाई, तपाईँहरू जाँदाखेरि चाहिँ तपाईँहरू जसरी जानुहुन्छ नि क्लिन भएर जानुभएको छ त्यसै गरी फर्कन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ म सक्छु त भन्छन्, तर कोही फर्किया छैन। त्यहाँ गएर कुनै न कुनै चाहिँ उनले अपजोसहरू भोग्न परेको छ। तर त्यो बाध्यता के हो त भन्दाखेरि चाहिँ नि प्रधानमन्त्री र सरकारको विपरीतमा उनीहरूले काम गर्न नसक्ने, उनीहरू खोज्दा पनि न्युट्रल मान्छेलाई लाँदैनन्, आफ्नै आफ्नै पार्टीभित्रको क्याडर लिएर जान्छन्। आफ्नो एउटा स्कुलिङले पनि त्यही पार्टीको चाहिँ उसले सर्भ गर्ने भयो, उसको नलेज, उसको स्किल, उसको चाहिँ के अरे पोलिटिकल एफिलिएसनको कारणबाट पनि आफ्नो पार्टीले सर्भ गर्ने। त त्यो कुराबाट चाहिँ ऊ आफ्नो पार्टीमा चाहिँ यो ठिक छ, यो क्याडर ठिक हो भन्ने लागेकालाई चाहिँ नियुक्त गर्ने। नियुक्ति गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि म यो एटर्नी जनरल भनेको चाहिँ नि देशको हो, राज्यको हो, राज्यको संवैधानिक निकाय हो, म यो पार्टीको अथवा उसको भन्दा माथि उठेर चाहिँ मैले देश र जनताको चाहिँ हितमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सने, त्यो चाहन खोजे पनि नसक्ने, कि राजीनामा गर्नु पर्यो कि चाहिँ नि उनीहरूले भनेको मान्न पर्यो। राजीनामा गर्न चाहिँ सक्ने कताकति छन्, कताकति राजीनामा गरेका पनि छन्, तर धेरै जसोले चाहिँ नि तम शरणम, तपाईँले जे भन्नुहुन्छ म त्यही आज्ञा पालन गर्छु भनेर चाहिँ नि कम्प्रोमाइज गरेर चाहिँ जाहिर खाइराखेका छ।
यसमा म अलिकति यो प्रक्रियालाई जस्तो डिजिटलाइजेसन भन्यो नि हामी, जस्तो साइबर क्राइमको कुरा आयो पछिल्लो समय चाहिँ, यो समयले जोडेर चाहिँ यो अहिले सामाजिक सञ्जाल विधेयक पनि जोडेँ होइन।
हजुर, ह ह ह ह ह
यो समग्र कुराहरू चाहिँ समाजमा राम्रो हुँदै गयो भने यसको कानुनहरू चाहिँ भइरहेको कानुन पर्याप्त छ। सरकारले राम्रो काम गर्दै गयो भने त जनताहरू आक्रोशित भएर सामाजिक सञ्जाल लेख्नै पर्दैन नि, होइन?
ह ह
अनि दलहरूले राम्रो काम गर्दै जाने, भातृ सङ्गठन भ्रष्टाचार घट्दै जाने भने त सामाजिक सञ्जालको भूमिकै कम हुँदै जान्छ नि।
कम हुन्छ डेफिनेटली।
यो त दुईटा त एकदम इन्भर्सली प्रोपोर्सनेट छ, हामीले देखिरहेछौँ।
ह ह ह ह ह
भनेको सरकार त्यो थाहा छ उसलाई, तर त्यो गर्न नचाहने, तर सरकार चाहिँ नियमन भन्दै नियन्त्रण गर्न खोज्ने। यो पछिल्लो समय जसो डिफेम हुँदैछ नि लिडरसिप र पोलिटिकल पार्टीहरू, लिडरहरू, यसलाई यो कानुनसँग चाहिँ छ नि यो ल्याइरहेको विधेयक र त्यसले अब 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 पहिले त अध्यादेशबाट आयो विधेयक, अब ओन गरे, अब संसदले पास गरेपछि भनौँ न होइन, त्यो कानुन निर्माण, यो प्रक्रिया र हाम्रो समाजको पछिल्लो वस्तुस्थितिलाई चाहिँ यहाँले हेर्दा ल समाजमै लागू हुने हो होइन, कानुन त त्यही नै हुने हो, कस्टम भए पनि फर्मल भए पनि।
ह ह ह ह ह पार्टीहरू, लिडरहरू, ह ह ह ह ह
त्यो दुईवटा कुरालाई हेर्दा हाम्रो समाजको गति अनुसार चाहिँ हामीले कानुन ल्याउन नसकेका हो कि हाम्रो समाजले चाहिँ नेतृत्वले समाजको गति पक्डन नसकेका हो? हजुरलाई यहाँलाई के लाग्छ?
यो निश्चित पनि हामीले चाहिँ समाजको गति अनुसार चाहिँ सरकारले त्यो चाहिँ कानुन, ऐन कानुनको निर्माण गर्न नसकेकै हो। किनभनेदेखि चाहिँ यो सामाजिक सञ्जाल हामीले चाहिँ जुन देखिराखेका छौँ यो चाहिँ धेरै वर्ष त भएको छैन, धेरै वर्ष भएको छैन भने हिजो आएको त होइन, आज आएको त होइन।
15-16 वर्ष त भइसक्यो। फेसबुक आएको, त्यसपछि इन्स्टाग्राम छ, त्यसपछि गएर चाहिँ वाट्सएप छन्, मेसेन्जर छन्, जस्ता विभिन्न चाहिँ 8-10 वटा चाहिँ यिनी सामाजिक सञ्जालका टुल्सहरू छन्। ती टुल्सहरू प्रयोग गरेर चाहिँ मान्छेले आफ्नो चाहिँ मनमा लागेको कुराहरू अभिव्यक्त गर्ने। अहिले टिकटक एउटा मनोरञ्जनको ठुलो साधन बनिराखेको छ। अब यो चाहिँ नि समाजमा चाहिँ अपराधले मान्छेले सोचेभन्दा अगाडि चाहिँ अपराध बढेको छ। त्यो चाहिँ अपराधलाई नियन्त्रण गर्नका निमित्त हाम्रो चाहिँ सरकार चाहिँ धेरै ढिला छ। समाजमा त्यो आएको जुन चाहिँ समाजको चाहिँ अपराधको गति जुन रूपमा चाहिँ बढेको हो नि, त्यो रूपमा हामीले चाहिँ सुरुमै त्यसलाई चाहिँ रोकथाम गर्ने हामीले अपनाएनौँ। त्यसले ल्याएर समाजमा ल्याएर चाहिँ पारेको प्रभाव भयावह भएपछि बल्ल हामीले यसलाई समाधान खोज्नेतिर लाग्यौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू सरकार चाहिँ समाजको चाहिँ अपराधको गतिविधिभन्दा धेरै पछाडि छ कानुन ल्याउने सन्दर्भमा। अब यहाँ के हुन्छ भने अरूलाई पर्दाखेरि चाहिँ नि ठिक छ, that is good, that is fine, great भन्ने, जब आफूलाई पर्छ हो यो त अपराध हो भने। हिजो र आजको राजनीतिक समीकरणमा हामी हेरौँ न, एउटा नेता चाहिँ प्रधानमन्त्री हुँदाखेरि उसको विरुद्धमा बोल्यो भने केही हुँदैन थियो पूर्वको उमा। अहिले चलि भइरहेका चाहिँ के अरे व्यक्तिका विरुद्धमा कुनै किसिमको सामाजिक सञ्जालमा आयो भनेदेखि चाहिँ एकदम चाहिँ हेडेकको विषय बन्छ। अरूलाई पर्दा that is good, आफूलाई पर्दाखेरि अपराध। एउटा त्यो मनस्थिति हामी चाहिँ त्यो मनोवृत्तिबाट पनि हामी चाहिँ ग्रसित छौँ। यो समाजलाई चाहिँ चाहिने, यसले भोलिलाई पनि जो कोहीलाई पनि असर पार्छ। त्यसमा यसलाई हामी समयमै कानुन ल्याएर नीति ल्याएर यसलाई चाहिँ रोकथाम गर्नुपर्छ भन्ने भन्दा पनि आफूलाई पर्दाखेरि चाहिँ मात्र चासो देख्ने, चासो लाग्ने र बढी चाहिँ हतासिने मनस्थितिमा हाम्रो चाहिँ नेतृत्वहरू चाहिँ त्यो गतिमा हिँड्या हुनाले यो हामी चाहिँ पछाडि छौँ, अपराध चाहिँ अगाडि छ र अपराधले एड्रेस गर्ने र त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजममा पनि हामी पछाडि छौँ। जहाँ नीति बन्दैन, जहाँ ऐन बन्दैन, जहाँ नियम बन्दैनन्, त्यहाँ चाहिँ त्यो कार्यान्वयन गर्ने निकाय नै कसले गर्ने भन्ने थाहा हुँदैन नि, कसले अनुसन्धान गर्ने यस्ता विषयमा, कसले कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ नि त्यो सबै चाहिँ अधिकार दिने कसले भन्दाखेरि चाहिँ ऐनले हो। ऐन अनुसार चाहिँ कार्यान्वयन गर्ने पक्ष भनेको नियम हो। नियमलाई पनि अझै अस्पष्ट, अझ स्पष्ट पार्न भने फेरि चाहिँ उपनियमहरू पनि ल्याउन सकिन्छ, त्यसलाई पनि अझ प्रष्ट पार्न भने गाइडलाइन्स पनि ल्याउन सकिन्छ। त्यसरी चाहिँ कार्यान्वयन गर्ने क्रममा आवश्यक पर्ने स्पष्टता, सुस्पष्टता गर्नका निमित्त यी सबै चाहिँ ल्याउन सकिने कानुनहरू चाहिँ हाम्रो अधिकार सरकारको अधिकार छ। तर कतिपयमा ऐनै नबन्ने, नीति मात्रै बन्ने, ऐन नबन्ने, कतिमा नीतिमै नबन्ने, कतिमा चाहिँ ऐन बन्ने नियम नबन्ने, अनि नियम बन्ने तर त्यसको मेकानिजम गर्ने चाहिँ इम्प्लिमेन्टेसन गर्ने मेकानिजम फर्म नगर्ने, गठन नगर्ने या यिनलाई इक्विप नगर्ने। नयाँ व्यक्तिलाई त चाहिँ नयाँ नयाँ तालिम दिलाउनु पर्यो। अनुसन्धान गर्ने निकायमा चाहिँ कस्तो कस्तो अपराध भयो भनेको त अनुसन्धान गर्ने छुट्टा छुट्टै चाहिँ एक्सपर्टहरू चाहिए नि। त्यसमा चाहिँ त्यो प्रक्रियामा हाम्रो चाहिँ नि अनुसन्धान प्रक्रिया अझै सबैभन्दा कमजोर।
अब
समाजमा अपराध बढिरहेका छन्, विभिन्न रूप लिइरहेको छ, तर हामी त्यसलाई चाहिँ नि एड्रेस गर्नको निमित्त पछि पछि जानुपर्ने, हामी अगाडि जान त सक्दैनौँ होला, तर पछि पछि जानुपर्ने पनि हामीले चाहिँ नि त्यसले भयावह स्थिति पारेपछि मात्रै चाहिँ नि बल्ल चाहिँ हामी हाम्रो आँखा खोल्ने त्यस्तो हामी चाहिँ नि अवस्थामा गुज्रिएको हुनाले चाहिँ नि हामीले यी सबै चाहिँ नि समस्याको चाहिँ समयमै समाधान नखोजेको अवस्थाबाट यस्तो अवस्था चाहिँ देखिएको हो भन्ने मलाई लाग्छ।
मैले यहाँलाई अब अलि एउटा प्रतिप्रश्न यहीसँग जोडेर चाहिँ, जस्तो सामाजिक सञ्जालमा भएका घटनाले पारेको समाजलाई प्रभाव सकारात्मक पनि छ, नकारात्मक दुइटै छ।
हजुर,
त्योभन्दा भयावह त हाम्रो नेतृत्वले छ नि, नीतिगत भ्रष्टाचार लगायतका कुराले पारेको छ नि।
छ छ
अब यति बेला आम मानिसको प्रश्न चाहिँ के छ भने, होइन यो सामाजिक सञ्जालले पारेको प्रभावले समाज विग्रहमा छ भनेर चाहिँ शासक भन्छन्। हामी के देखिरहेछौँ भन्दा उहाँहरूको नीतिगत भ्रष्टाचारले पो यो परिस्थिति निर्माण भएको छ भन्नेमा छ।
गरेको हो, ह
यसमा अब यो एकले अर्कालाई दोषारोपण गरिरहेको देखिन्छ।
ह
यो दुईटालाई, यो दुवैलाई नियमन गर्ने भनेको कानुन हो। सरकारलाई पनि कानुन बन्छ बनेका नि अर्ध बन्छ, यहाँले भन्नुभयो अस्पष्ट बन्छ र त्यहाँबाट चाहिँ अपराधी उम्काउन पाउँछ।
ह
त्यसमा भूमिका चाहिँ न्यायालयको पनि पर्छ कि न्यायालयले यो बाटोबाट उम्काउन सकिन्छ या वरिष्ठ वकिलहरूले चाहिँ वकालत गर्नेले भनेर सिकाउँछ होइन।
एकदम
अनि यो सबै कुरा केसँग जोडिन्छ? हाम्रो समाजको मोरालिटीसँग जोडिन्छ।
एकदम
पछिल्लो समय राजनीति, न्याय प्रणाली, समाजको मोरालिटी बिस्तारो खस्कँदो छ नि, त्यसको एउटा चाहिँ कारण मध्येमा पर्छ यो अहिलेको बसाइसराई, विदेश पलायन, युवाहरूको चाहिँ यो समग्र कुरालाई हेर्दा हामीले जस्तो यो विषयमा चाहिँ छ नि यहाँको बुझाइ के छ, यसलाई चाहिँ कानुनले कसरी हेर्नुपर्छ?
निश्चय पनि। अब विष्णु सरले भने जस्तै चाहिँ नि यस्ता यस्ता चाहिँ समस्या देखेको। वास्तवमा चाहिँ एउटा मैले के देख्छु भने एउटा भनाइ छ, यो चाहिँ के हावा नचलिकन पात हल्लिँदैन भन्छ। जुन चाहिँ नि पार्टीका नेताहरूका विरुद्धमा कुनै किसिमको चाहिँ आउँछ, त्यो आएको कुरा चाहिँ नि कति चाहिँ फेब्रिकेटेड बनावटी पनि होलान्, कतिपय कुराहरू चाहिँ नि अतिशयोक्ति सानो भयो होला, धेरै कुराहरू बनाइया होला होइन। तर एउटा चाहिँ मान्यता के हो भने हावा नचलेसम्म पात चाहिँ हल्लिन्न है। त्यो केही न केही त्यहाँ चाहिँ रङ छ, केही न केही गल्ती छ, केही न केही कैफियत छ। त्यसको आधारबाट कसैले सानो देखा होला, व्याख्या गर्दै ठुलो बनाइया होला, तर हावा नचलिकन पात हल्लिन्न भन्ने चाहिँ मान्यता हामीले चाहिँ राख्ने हो भनेदेखि त्यहाँ केही न केही कैफियत भएकै छ। कैफियतको आधारबाट नै विभिन्न किसिमको चाहिँ नि टिका टिप्पणी हुन थाले। टिका टिप्पणी हुँदै जाँदाखेरि चाहिँ फेब्रिकेटेड पनि भयो होलान्, ती अतिशयोक्ति पनि भयो होलान्। तर यो आउने चाहिँ मुख्य कारण के हो भने तपाईँ भन्नुभयो मोरालिटीमै हो। सबैको आफ्नो मोरालिटी छ। त्यसलाई हामीले चाहिँ अङ्ग्रेजीमा भन्यौँ भनेदेखि चाहिँ कोड अफ कन्डक्ट, एथिक्स पनि भन्छौँ। व्यवहारको चाहिँ आचार संहिता के हो त? नेताले गर्ने आचार संहिता के हो? नेताको उद्देश्य, नेता बन्ने चाहिँ उद्देश्य के हो? समाज सेवा गर्ने हो, के अरे देशको विकास गर्ने हो, समाजको सुधार गर्ने हो र समाजको सेवा गर्ने हो। कुरीतिहरू छन् भने तिनलाई हटाउने हो, अत्याधुनिक नयाँ नयाँ राम्रा कुराहरूको पालना गराउने हो, ल्याउने हो, इन्ट्रोड्युस गर्ने हो, विकास गर्ने हो भन्ने नेताको चाहिँ उद्देश्य हुनुपर्छ। नेताको उद्देश्य चाहिँ नि मेरा पार्टीका, मेरा वरिपरि मेरा रिलेटिभहरूले चाहिँ जागिर दिलाउँछु, उनीहरूको सुरक्षा गराउँछु, उनलाई चाहिँ यस्तो चाहिँ आर्थिक व्यवस्था मजबुत पार्छु भन्ने त्यो नेता हुनै सक्दैन। त्यो त एउटा परिवारमा गार्जेनले, बाउले चाहिँ आफ्नो चाहिँ सन्तानहरूलाई चाहिँ उसले चाहना मात्रै हो, त्यो चाहिँ एउटा परिवारको मात्रै भयो, त्यो देशको परिवारको चाहिँ मात्रै चाहना हुने नेता हुन सक्दैन। त्यो देशका सम्पूर्ण जनता नै मेरा परिवार हुन्, त्यसमा मैले यो देशलाई चाहिँ यसरी चाहिँ हाँक्नुपर्छ, मैले यो दिशातिर लैजानुपर्छ, मैले चाहिँ यङ अथवा चाहिँ
युवा पिँढीलाई?
युवा पिँढीलाई पनि मैले यसरी समेट्नुपर्छ। म सबैको अभिभावक हुँ, म सबैको अभिभावक बन्नका निमित्त म मोरल हुनुपर्छ। म मोरल भएँ भनेदेखि बल्ल मेरो बल चाहिँ मैले प्राप्त गर्छु, म प्रति सबै जनताले विश्वास गर्छन् र मैले खोजेको कुरा, मैले चाहिँ गराउन खोजेको कुरामा मैले साथ पाउँछु, त्यसबाट म सफल हुन्छु भन्न चाहिँ हुनु पर्यो। कसरी हुन्छ देशको नेता बन्ने, सरकारको प्रमुख बन्ने, तर गर्दाखेरि चाहिँ आफ्नो वरिपरि आफ्नो नातेदारमा मात्रै सीमित हुने हुँदाखेरि नेता चाहिँ बनेका छैनन्, त्यो देशका नेता बनेका छैनन्, ती परिवारका नेता मात्रै हुन्, केही आफन्तका नेताहरू होलान्। त्यसमा चाहिँ देशको नेतृत्व अहिले चाहिँ हामीले चाहिँ नि यति बेला हामीले हेर्दाखेरि चाहिँ नि अहिलेसम्म धेरै धेरै वर्ष चाहिँ हामीले हेर्दाखेरि चाहिँ नि यो चाहिँ वास्तवमा नेता हो है भनेर भन्ने सकिने अवस्था चाहिँ देख्दिनँ।
म यहीसँग एउटा मिल्ने प्रश्न छ।
हजुर
समाज एकदम दण्डहीनताको उपल्लो अभ्यास गरिरहेछ अहिले होइन। जस्तो यसलाई हामीले भनौँ इथिक्स मान्दैन, मोराल छैन भनेपछि त्यो दण्डहीनता त्यसको एउटा कारण हो। जब समाजमा चाहिँ रिवार्ड र पनिसमेन्ट भयो भने यस्ता खालका कुराहरू चाहिँ कम हुन्छन्, त्यसलाई राजनीतिक आवरण दिएको छ भनौँ। अब मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ के छ भने जस्तो पछिल्लो समय हिरासतमा लिएका अपराधीहरूलाई अस्पताल लानलाई चाहिँ त्यो अदालत उभ्याउने बित्तिकै फैसला गरिदिइहाल्छ भनौँ होइन, बिरामी भइहाल्छ होइन, त्यो त मोरालिटीसँग जोडिन्छ नि।
हजुर
अनि यो सबै कुरालाई चाहिँ हामी यो कस्तो प्रणालीको राज्य हो भन्ने कुनै न्यायालयले व्याख्या गर्छ? यहाँलाई त्यस्तो के लाग्छ? यस्तो कतै हामीहरू बाहेकमा यस्तो अभ्यासहरू छ विदेशमा?
हुन त यस्तो छ, अब कति बेला चाहिँ हो मुद्दा चाहिँ नि झुट्टा पनि लाग्न सक्छ, सत्य पनि लाग्न सक्छ।
यस्तो
कसैलाई चाहिँ बिना तथ्य कसैलाई चाहिँ मुद्दा झुट्टा मुद्दा लाग्न सक्छ। कुनै राजनीति इबी सान्नलाई होला, कुनै चाहिँ आर्थिक चाहिँ इबी सान्नलाई होला, कोही चाहिँ नि विभिन्न कारणका चाहिँ हुन्छ इबी सान्ने क्रममा चाहिँ इगो सान्न पनि होला।
इगो, सामाजिक इगो होला,
कसैले कसैलाई पछार्न पऱ्यो, कोही अगाडि जानु पऱ्यो, कसैलाई दुःख दिनु पऱ्यो, त्यस्तो चाहिँ उद्देश्यले गरिएको र वास्तविकता चाहिँ को कुराको चाहिँ सिमाना चाहिँ अलग अलग हुन्छ। तर यहाँनिर चाहिँ के देखिन्छ भनेदेखि मान्छेहरूले चाहिँ विभिन्न किसिमको चाहिँ अपराध गर्ने, अपराधमा संलग्न हुने र त्यो अपराधबाट चाहिँ बच्ने, आफूलाई चाहिँ अपराधबाट बच्न जोसुकैले पनि चाहन्छ। एकाध त्यस्ता केही व्यक्तिहरूले मैले अपराध गरे हो, मलाई चाहिँ मलाई सजाय होस् भनेर चाहिँ नेपालमा एकजना मान्छेले चाहिँ भनेको छ है।
कुन नाम पनि भनौँ,
उहाँ चाहिँ पूर्व मन्त्री, उद्योग मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ पाण्डे, पोखरामा उहाँको चाहिँ समिल पनि छ, उहाँको के पाण्डे हो नाम। उहाँले चाहिँ नि एउटा मुद्दामा चाहिँ नि उहाँलाई भएर के यो यस्तो अपराध भयो उस्तो भयो के अरे ऊ भयो भन्ने चाहिँ भने बेलामा उहाँले चाहिँ 32 लाख रुपियाँ मैले चाहिँ नि 32 लाख रुपियाँ मैले चाहिँ नि भ्रष्टाचार गरेको कसैलाई फाइदा हुने काम गरिदिएको भने
भ्रष्टाचार गरे हौँ, त्योभन्दा बाहेक अहिलेसम्म छैन।
छैन, मलाई कारवाही होस् भनेर चाहिँ उनले चाहिँ पब्लिक रूपमा भने
त्यो त मोरालिटी कति छ।
हो, मलाई चाहिँ उनले भने। तर उनलाई कारवाही थाल्दा बित्तिकै त अरूलाई ती कसले पाएको त 32 लाख, तिनीमाथि पनि कारवाही गर्नु पऱ्यो नि, तिनलाई त कारवाही गर्नुहुन्न फेरि।
जस्तो मैले यहीसँग जोडेर जस्तो अहिले पछिल्लो समय भुटानी प्रकरणमा थुनिएकाहरू छ नि, जुन अनुसन्धानमा भएका थुनिएकाहरू, मुद्दा त किनार लागेको छैन, उनीहरूलाई चाहिँ अस्पताल लगेर चाहिँ राखियो भन्ने समाचार आएको थियो होइन।
छ छ छ छ हामी देखेका छौँ धेरै
त्यो चाहिँ किनभने त्यसको जालो त माथि नै छ, उसलाई सहज जति गराइयो उति चाहिँ के हुन्छ भने उनका बयानहरू चाहिँ, उसका बयानहरू चाहिँ आफू आफ्ना लागि चाहिँ घातक नहोलान् भन्ने एउटा एजम्सन भनौँ न, त्यसले दण्डहीनता बढ्दै गएको देखिन्छ नि।
एक्सपोज हुन्छ।
म अब यहाँलाई ठ्याक्कै यस्ता प्रकृति मैले पात्रको कुरा गरेँ, प्रवृत्तिको कुरा गरेँ, यस्तो प्रवृत्ति चाहिँ खास यो बेन्च सपिङ भन्छौँ हामी होइन, यो बेन्च र बारको जुन सम्बन्ध भन्छौँ नि, जस्तो सम्बन्ध राम्रो भए मुद्दा मिल्ने, नराम्रो भए चाहिँ अर्कोले न्याय मर्ने, फेरि के दुइटै छ नि यसको होइन, दुइटै। अब यसलाई मैले केसँग जोड्न चाहेँ भने नि यहाँलाई यो दलबाट न्यायाधीश नियुक्ति हुने प्रक्रिया छ नि जुन, त्यहाँ राजनीतिक कलरले यो सबैको समग्रको जड त्यही हो। यहाँलाई के लाग्छ यहाँको अनुभवले है?
हो, मेरो अनुभवले पनि यो हामी कहाँ चाहिँ न्यायाधीशको नियुक्ति गर्ने एउटा चाहिँ न्याय परिषद छ। न्याय परिषदको संरचना चाहिँ गलत देखिया छ। अहिले जुन चाहिँ न्याय परिषदको संरचना छ त्यो संरचनामा प्रधान न्यायाधीश चाहिँ नि अध्यक्ष हुन्छ न्याय परिषदको। प्रधान न्यायाधीशभन्दा चाहिँ ठ्याक्क मुनिको चाहिँ सिनियर मोस्ट जज चाहिँ नि सदस्य हुन्छ। एकजना चाहिँ बारको प्रतिनिधि हुन्छ, बारले उसलाई चाहिँ छनौट गरेर पठाएको हुन्छ। अर्को चाहिँ प्रधानमन्त्रीको चाहिँ सिफारिसमा राष्ट्रपतिले चाहिँ नि गर्छ, एउटा कानुन मन्त्री हुन्छ। अब यसमा के भइदियो भन्दाखेरि सङ्ख्या, प्रधान न्यायाधीश त एउटा चाहिँ न्यायपालिकाको एउटा प्रमुख भएको नाताले
पदै नभए
पर्दैन, न्यायपालिकाले कमसेकम चाहिँ न्यायपालिका एउटा स्वतन्त्र, निर्भीक, निष्पक्ष र समयमा चाहिँ न्याय दिन सक्ने होस् भन्ने चाहना राख्नु स्वाभाविक हो, चाहन्छ हरेक प्रधान न्यायाधीशले चाहिँ नि त्यो चाहन्छ। तर त्यो चाहनालाई चाहिँ नि एउटा वातावरण चाहियो नि, त्यो चाहना कार्यान्वयन गर्ने चाहिँ वातावरण कस्तो छ त भन्दाखेरि चाहिँ नि आफू र आफूभन्दा मुनिको दुईजना मात्रै छन्। मन्त्री चाहिँ दलको नेता, दलको प्रतिनिधि हो। बार पनि विभाजित छ, राजनीतिक चाहिँ एजेन्डा घन्डा बोकेर चाहिँ बारका नेता बन्छन्।
पार्टीकै सदस्यता छ,
पार्टीकै सदस्य, पार्टीका नेताले नै फलानालाई चाहिँ भोट देऊ, फलानालाई उम्मेदवारी देऊ, उसैले घोषणा गरिदिन्छ।
टिकटै उसले दिन्छ,
पार्टीका नेताले तिमी बारको अध्यक्षको उम्मेदवार हौ भनेर चाहिँ उसले टिकट दिएपछि ऊ चाहिँ त्यो पार्टीको चाहिँ बल्ल उम्मेदवार बन्छ भने उसले चाहिँ नियुक्ति गर्दा पनि आफू कुन पार्टीको चाहिँ ऊ थियो, कसको बहुमत छ, त्यसैले सिफारिस गर्छ, त्यो पनि पार्टी नै भयो।
कानुन मन्त्री पार्टी नै भयो। त्यसपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति नियुक्त गर्छ अर्को, त्यो पनि दलकै कार्यकर्ता भयो। भन्दाखेरि चाहिँ नि 5 जनामा चाहिँ 3 जना चाहिँ नि राजनीति चाहिँ दलका कार्यकर्ताहरू भए, 2 जना मात्रै एउटा न्यायाधीशको क्याडरमा परे। उनीहरू पनि अहिले त चाहिँ अब प्रधान न्यायाधीश पनि दलकै क्याडरै छन्। यति मात्र अहिले मात्रै होइन, अझ 20 वर्षलाई दलका क्याडरै छन्।
अगाडिदेखि
दलको टिकट पाएर सांसद भएका पनि प्रधान न्यायाधीश हुँदैछन्। भनेपछि 20 वर्षसम्म त यो अब यो दलका क्याडरले नै चलाउँछन् जुडिसियरी। त्यस कारण यो अवस्था चाहिँ आउने भएको हुनाले
यहाँले जड त्यसैलाई देख्नुहुन्छ
जड चाहिँ नि संरचना त्यो चाहिँ राजनैतिक चाहिँ नि नै हो। राजनीतिले के गर्छ, राजनीतिक नेताहरूले चाहिँ नि के गर्छन्, दलका नेताहरूले के गर्छन्, जुडिसियरीलाई आफ्नो पकडमा राख्न चाहन्छन्। आफ्नो पकडमा राख्न के गर्नु पर्यो, जुडिसियरीमा काम गर्ने चाहिँ न्यायाधीशहरू त आफ्नो मान्छे लैजानु पर्यो नि।
अनि भ्रष्टाचार गर्न पाइयो।
अनि उनीहरूलाई मुद्दा लाग्दा होइन, उनीहरूले सफाइ दिने हो।
अरू जोगाउनुहुन्छ
फेरि न्यायाधीश हामी कहाँ कस्तो छ भने विचित्रको छ। हाम्रो न्याय चाहिँ जुडिसियरी न उसले सम्पत्ति चाहिँ देखाउनु पर्ने, न उसलाई चाहिँ भ्रष्टाचारको मुद्दा लाग्छ, अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छैन त्यहाँ, उसलाई कारवाही गर्न मिल्दैन। एउटै मात्र हतियार हो न्यायाधीश हटाउने भनेको चाहिँ नि त्यो सर्वोच्चको न्यायाधीश हटाउने आधार भनेको चाहिँ नि महाभियोग हो।
महाभियोग
त्यो महाभियोग चाहिँ नि देखियो, हामीले यहाँ तिनवटा अभ्यास देख्यौँ। एउटा चाहिँ नि महाभियोग चाहिँ सुशीलालाई लाग्यो, त्यो चाहिँ नि टेबुलै हुन पाएन, त्यो अर्को न्यायाधीशले चाहिँ उसलाई छुटकारा दियो। अर्को चाहिँ चोलेन्द्रजी चाहिँ अहिले महाभियोगमा चाहिँ पर्नु भएको छ, उहाँलाई डिसिजन भएको छैन, कारवाही हुनुहुन्छ, पेन्डिङमा हुनुहुन्छ, त्यो पेन्डिङमा हुनुहुन्छ।
पेन्डिङ छ,
उहाँलाई चाहिँ त्यो महाभियोग लाग्ने पास हुने हो कि हुने होइन त्यो पनि अनिश्चित छ, अहिलेसम्म सकिया छैन। भनेदेखि नेता प्रधान न्यायाधीश पनि नेताकै चाहिँ नि एउटा चाहिँ अर्को नेता हो, त्यो अर्को राजनीतिक दलको नेता हो अहिलेको चाहिँ अवस्थामा हेर्दाखेरि। अब चाहिँ बाँकी गए चाहिँ जम्मै त्यो एउटा अब गर्ने कसरी, त्यो त सम्पूर्ण चाहिँ उसमा राजनीतिक दलको छाया नै भएको छ जुडिसियरी। त्यस कारण जुडिसियरीले एकदम निष्पक्ष रूपमा चाहिँ न्याय दिन्छ भन्ने कुरा चाहिँ अहिले त्यो चाहिँ निश्चित पत्याउने बेला छैन।
पत्याउने बेला छैन,
अब किन छैन? अर्को त फेरि न्यायाधीशहरूको ल भ्रष्टाचार बढ्यो है, बिचौलिया बढ्यो, भ्रष्टाचार बढ्यो, न्यायपालिका खतम भयो भनेर त एउटा कार्यदल चाहिँ पूर्व प्रधान न्यायाधीश चाहिँ हरिकृष्ण कार्कीकै नेतृत्वमा चाहिँ सदस्यको गठन भयो, त्यसमा बारका पनि थिए। त्यसपछि सिटिङ जज अहिलेका प्रधान न्यायाधीश पनि त्यसको सदस्य हुनुहुन्थ्यो। उहाँहरूकै रिपोर्टले भन्छ भ्रष्टाचार बढ्यो, भ्रष्टाचार चाहिँ अहिलेको नियन्त्रण गर्नुपर्छ।
भ्रष्टाचार बढाएको छ।
भ्रष्टाचार बढ्यो भने त त्यही रिपोर्ट उहाँकै रिपोर्टले भन्छ, उहाँहरूको रिपोर्ट उहाँले कार्यान्वयन गर्नुहुन्न, फेरि
यो त भ्रष्टाचार बढ्यो बढ्यो भन्दा फेरि थप भ्रष्टाचार गर्दै जाने भने तर्साउँदै भ्रष्टाचार गर्दै जाने।
थप भ्रष्टाचार गर्दै जाने हो।
म यहाँलाई यही विषयसँग हो
अनि तपाईँ अहिले भन्नुभयो भने बेन्च सपिङ पनि प्रशस्त भए नेपालमा।
देखियो, कोही अधिवक्तालाई उभ्याउने बित्तिकै त्यो मुद्दा नजित्ने मुद्दा पनि जितिँदो रहेछ।
अर्को त्यो मात्रै होइन, सिन्डिकेट पनि भए। काङ्ग्रेसको चाहिँ काङ्ग्रेसको चाहिँ कुन वकिल हो सबभन्दा चाहिँ सिनियर मोस्ट, कुन चाहिँ काङ्ग्रेस सबै जिम्मा लिएको छ, काङ्ग्रेस सल्लाहकारको हो, एमालेको सल्लाहकारको हो, माओवादीको सल्लाहकारको हो, अरू चाहिँ नि अब सत्ताधारी पार्टीको अर्को सल्लाहकार छ भने त्यसलाई पनि समावेश गरेर सिन्डिकेट गर्ने।
एमालेको माओवादी,
एउटा मुद्दा पऱ्यो भने तपाईँ चारवटै चाहिँ तिनी दलका चाहिँ नेताका वकिलहरूले चाहिँ समावेश गराइदिएपछि त्यो मुद्दा चाहिँ नि जे चाह्यो त्यही चाहिँ भयो।
म यसलाई यो
त्यस्तो अवस्थामा चाहिँ नि एउटा स्वतन्त्र न्याय दिलाउँछु भनेर चाहिँ
भनेपछि हाम्रो
भन्ने मान्छेले त्यो चाहिँ त्यसमा काम गर्दैन,
न्यायपालिकामा त्यो बाँधिएको पट्टी चाहिँ खोले हुने रहेछ है, त्यो त्यसको सिम्बल छ नि
एकदम खली हुन्छ। होइन, हामीले हेरौँ न त गएको प्रधान न्यायाधीशले के भने, हामी नियुक्ति कसरी गऱ्यो भने सुशीला कार्कीजीको इन्टरभ्यू पब्लिकमै थियो नि।
सपना।
सुशीला कार्कीजीले कसरी चाहिँ नि राजनीतिक दबावमा परेर राति 11 के अरे 2 बजे नियुक्ति गर्नु पर्यो?
फेरि उहाँले त्यो आफू हुन्जेल चाहिँ नभन्ने, फेरि छोडेपछि भन्ने चाहिँ प्रचलन छ नि, त्यो पनि एक खालको भ्रष्टाचार हो नि। सुरुमै आफू सिटिङ जजमै हुँदै शक्तिमै हुँदै भन्यो भने त पब्लिकले त्यसलाई छ नि डिफाई गर्छ नि
त्यही त हो, उहाँले राति 2 बजे गएर निर्णय गर्नुभयो।
गर्ने, त्यो नि त्यो आफै पनि गैर कानुनी हो नि।
अनि भोलि कसरी, भोलि चाहिँ अर्को न्यायाधीश आउँदैछ सेकेन्डमा। आज चाहिँ नि उहाँ हुँदाखेरि आफ्नो अनुकूलको चाहिँ एउटा न्यायाधीश थियो, त्यो आज चाहिँ ऊ हुँदैछ। अब दिउँसो उन्जरी उहाँले मान्नु भएन, उहाँले नियुक्ति गर्न खोजेका मान्छेलाई उहाँले मान्नु भएन। नमानेपछि उहाँको चाहिँ 5 बजेपछि सकियो, 12 बजीसम्म थियो, 12 बजीसम्म पनि उहाँलाई बोलाइएन। त्यसपछि अर्को चाहिँ बारको तर्फबाट नेतृत्व गर्ने चाहिँ न्याय परिषदको सदस्य त्यो पनि सिद्धियो, दुईवटा खाली भए। अनि चाहिँ नि अर्को भोलि चाहिँ नि सेकेन्ड चाहिँ सिनियर मोस्ट जज अर्को हुँदैछ, त्यो आफ्नो अनुकूलको छैन भनेर राति 2 बजे बसेर नेताका चाहिँ नि रोबरमा
निर्णय त उहाँले नि गर्नुभयो हो।
निर्णय गर्ने त उहाँ हो।
अब म यो बिच
81-80 जना चाहिँ न्यायाधीश नियुक्त गर्ने मान्छे हो।
हो, त्यसमा अलिक
फेरि उहाँले चाहिँ नि बाहिर आएर फेरि सबै ठुलाभन्दा कुरा उहाँले नै गर्नुहुन्छ।
हो यो दुईवटा छ नि हाम्रोमा, यो प्याराडक्सिकल, अर्थोडक्स होइन, हामीले भनौँ न जुन शब्दहरू होइन, डायलेक्टिकल, पूर्ण विरोधाभास।
एकदम।
यो सबैले एउटा नेपालीमा उखान छ, सागले छोपेर मासु खाने कि सबैजना। अब म यहाँलाई यो अलिकति यो दुईवटा केस चाहिँ मैले यहाँलाई भन्नै पर्ने छ कि एउटा जो 56 जनाको जुन संवैधानिक परिषदको नियुक्ति थियो नि, त्यसको मुद्दा चाहिँ अहिले अलि अगाडि बढाएको थियो। जस्तो धेरै सार्दा सार्दा, किन न्यायालयमा त मुद्दा सार्ने त त्यो एउटा राम्रो त्यसको त सेटिङ हुँदो रहेछ, कुन मुद्दालाई त्यो हुन्जेलसम्म सार्दिने, त्यो तल्लो तहको त्यो फाँटवालादेखि नै त्योसम्मको राम्रो सेटिङ हुँदो रहेछ, त्यो देखियो नि।
एकदम।
जस्तो सबैको पालो आउँछ, यो 56 जना नियुक्तिको पालो कहिले आउँदैन, कहिले बेसी चढ्दैन होइन।
आउँदैन।
अहिले अलिक पछिल्लो समय अदालतको सक्रियता बढाएको छ नि। यो पछिल्लो म दुई तिनवटा घटना भन्छु। सपना मल्ल प्रधानले चाहिँ जसरी बाहिर पब्लिकली भन्नुभयो नि होइन, अहिलेको सिटिङ प्राइम मिनिस्टरले त्यो बेलाको संसद विघटनको घटनाहरू मलाई यो सम्मको धम्की थियो भन्ने होइन, सिटिङ जजले सिटिङ प्राइम मिनिस्टरलाई होइन, भनेको यो हेर्दा घटना सामान्य भए पनि यसले चाहिँ जस्तो प्रतिनिधि गर्छ, प्रतिनिधित्व सरकारको प्रतिनिधित्व गर्छ, पार्लियामेन्टको प्रतिनिधित्व गर्छ र जसलाई चाहिँ हामीले जुन पावर सेपरेसनको छ नि न्यायालयको प्रतिनिधित्व गर्छ, त्यो दुईटाको बिचको शक्ति टकराव र स्वार्थको होइन त्यो देखिन्छ।
लाई भनिरहनु भएको छ।
एउटा मैले यहाँलाई चाहिँ अझ यो 56 जनाको मुद्दा अब पेसी चढिसकेको थियो, फेरि सारियो होइन, अस्ति
अनि पेशी त पेशी चढे चढेछ तर पालो आउँदैन, हटाउने स्थगितमा पर्ने, हटाउने पनि होइन, अझै चाहिँ सरेको सरै छ, पेशीमै सरेको छ।
पालो नआउने गरी सारियो भनौँ न त्यसलाई, जसरी भए पनि हो सरेको गर्ने होइन। यो भनेको अब नभ्याइने, हेर्न नभ्याउने भन्ने एउटा शब्द पछिल्लो समय छ नि यो हाम्रो अदालतमा।
पालो नआउने भनेर चाहिँ नभ्याउने भनेर चाहिँ सर्छ। नभ्याइने भन्ने।
अनि उहाँले भ्याउनु चाहिँ हुन्छ कि जस्तो अदालतले पेशी चढेको मुद्दा चाहिँ हेर्न भ्याउनुहुन्न, अनि अरू चाहिँ के भ्याउनुहुन्छ भन्ने आम मानिसको प्रश्न छ क्या यसलाई, यो शब्द
यसमा चाहिँ मैले दुवै पक्षबाट हेर्न चाहन्छु। दुई एउटा चाहिँ नि हाम्रो अहिले नेपालको चाहिँ टोटल सर्वोच्च अदालतको चाहिँ न्यायाधीश सङ्ख्या भनेको चाहिँ प्रधान न्यायाधीश सहित 21 हो।
यसलाई अलिक क्लियर पारिदिउँ न अहिले।
त्यसमा अहिले 16 जना मात्रै हुनुहुन्छ, बाँकी चाहिँ 4-5 जना अलरेडी चाहिँ नि त्यो सिट भ्याकेन्ट खाली छ। अब त्यो चाहिँ नि पद चाहिँ नि एउटा त्यो भयो। अर्को कुरा चाहिँ अहिले सङ्ख्या कति छ त सर्वोच्च अदालतमा मुद्दाको सङ्ख्या भन्दाखेरि चाहिँ 24,000 छन्। त्यो त्यति 24,000 फेरि अघिल्लो वर्षबाट आएका पनि छन्। 45-46 हजार मुद्दा छन् सर्वोच्च अदालतमा।
टोटल चाहिँ नेपालमा 3 पुस्तासम्मको गरी 3 तहको अदालतमा मुद्दा 1,59,000 मुद्दा चाहिँ बाँकी छन्।
हो,
1 लाख, जसको चाहिँ यो हरजना नै छैन मुद्दाको अनुभव चाहिँ 19-20 अर्ब रुपियाँ चाहिँ त्यसको असुल्न बाँकी छ होइन।
उठ्न बाँकी छ, असुल बाँकी छ, कैद पनि छ त्यहाँ, कैद पनि लेखा होला।
यो त हामीले डेटा छ, कैद पनि छ, यो धेरै ठुलो छ होइन। यो अराजकता अघि मैले भने नि, यो यसको चाहिँ किन हुन्छ, स्वार्थ कहाँनिर हुन्छ, अलिक प्रश्न पारिदिउँ न।
यस्तो छ। त्यो चाहिँ नि राजनैतिक चाहिँ नि स्वार्थमै छ। के थियो, 5 जनाको चाहिँ नि संवैधानिक परिषद थियो। 5 जनाको संवैधानिक परिषदमा चाहिँ नि ऐन संशोधन गरेर 3 जना भए पुग्ने बनाइयो। 3 जनाको प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष र प्रधान न्यायाधीश, यी 3 जना भएपछि पुग्यो।
अरू बाँकी भए पनि हुने, नभए पनि हुने, नभए नि हुने छन्।
त्यो त होइन, छन् त 5 जनाको थियो, तर अरू चाहिँ नि त्यति बेला चाहिँ विपक्षी दलको नेता आउँदै आउनु भएन, 2-3 मिटिङमा आउनु भएन। अर्को एकजना हुनुहुन्थ्यो चाहिँ प्रतिनिधि सभाको चाहिँ सभामुख, उहाँ पनि आउनु भएन। अब उहाँहरू 2 जना नआउँदाखेरि चाहिँ 3 जना 5 जना पुग्थ्यो आउँदा, उहाँहरू 2 जना चाहिँ राजनीतिक समीकरण नमिल्नेहरूले नआउने। अनि चाहिँ अब त्यो 5 जनाको चाहिँ गर्नुपर्ने चाहिँ फेरि 5 जना चाहिन्छ भन्ने बाध्यता पनि ऐनमा थिएन।
एउटा मोरालिटीको कुरा हो त्यो। फेरि त्यो चाहिँ राजनीतिक मोरालिटीको संवैधानिक व्यवस्थाको चाहिँ संवैधानिक अभ्यास गर्ने तरिकामा भर पर्छ। अब त्यहाँ चाहिँ कसरी चाहिँ नि कसरी कहाँनिर प्वाल छ र त्यो प्वालबाट कसरी छिरेर निस्कने त भन्ने चाहिँ खोज्ने नेताहरू, दलका नेताहरू चाहिँ नि कहाँनिर चाहिँ सानो प्वाल छ त्यहाँ सियो छिराउने, त्यहाँबाट पछि हात्ती पनि छिराइदिने, ठुलो बनाएपछि घुमाउँदा घुमाउँदा त ठुलो भ्वाङ बन्छ, आफू पनि त्यसैबाट छिर्ने, हात्ती पनि छिराउने, त्यस्तो चाहिँ खालको सोचाइ चाहिँ नि दलका नेताहरूमा छ। जुडिसियरीले आफ्नो कब्जामा ल्याउन छ, त्यसपछि विधायिकालाई पनि आफ्नो कब्जामा ल्याउन छ। विधायिका पनि कार्यपालिकाको स्याडो, न्यायपालिका पनि कार्यपालिकाको स्याडोमा पार्यो भने बल्ल त्यो नेता, त्यो दल, त्यो चाहिँ नि शासक चाहिँ सबभन्दा ठुलो मान हुने भयो नेपालमा। यो मेरो चाहिँ पावर यति मात्रै, मैले यति मात्रै पावर एक्सर्साइज गर्नुपर्छ, अरूको पावर पनि त्यत्तिकै तरिकाले चाहिँ स्वतन्त्र रूपमा पावर एक्सर्साइज गर्न पाउनुपर्छ भन्ने मान्यता हाम्रो कुनै पनि नेताले राख्दैन। जब पावर सेयरिङ गर्ने कुरामा चाहिँ नि सेयर नगरेर आफूले कब्जा गर्ने भनेपछि अब यी मोनोपोलाइज गर्ने अनि आफ्नो अनुकूलमा चाहिँ के भयो, प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुँदाखेरि चाहिँ 5जनाबाट चाहिँ संशोधन गरेर चाहिँ 3जनामा ल्याउनु भयो, 3जनामा चाहिँ कोरम पुग्ने भयो।
मोनोपोलाइज गर्ने तीनजना।
त्यसपछि चाहिँ भोलि नियुक्ति गर्नुभयो, त्यसै दिन निर्णय गर्नुभयो, 52जनालाई चाहिँ नियुक्ति गर्ने भनेर निर्णय गर्नुभयो। भोलिपल्ट संसद विघटन गर्नुभयो। नियुक्ति भइसकेपछि के गर्नु पर्थ्यो, 45 दिनभित्र संसदीय सुनवाईबाट पास हुनु पर्थ्यो। उहाँको अग्नि परीक्षा कहाँ भन्दाखेरि चाहिँ संसदीय सुनवाईमा उहाँले त्यहाँबाट चाहिँ सांसदहरूले त्यो परिषदीय चाहिँ संसदीय समितिले सोधेका प्रश्नको जवाब दिएर सर्टिफाइड भइसकेपछि ल यो व्यक्तिलाई यो पदमा नियुक्त गर्न उपयुक्त छ भनेर चाहिँ निर्णय गरेपछि बल्ल उहाँहरूले नियुक्ति पाउने हो। 52जनाको नियुक्ति भयो। त्यसपछि चाहिँ भोलिपल्ट संसद विघटन भयो। 45 दिनभित्र संसद बसेन, संसद चाहिँ अधिवेशन बोलाइएन अनि उहाँहरूलाई नियुक्ति दिइयो एउटा। त्यस्तै केसमा फेरि अर्को चाहिँ पछि सिफारिस गरिएका न्यायाधीशलाई फेरि भएन, त्यो लागू भएन। हाम्रो नेपाल ल क्याम्पसको क्याम्पस प्रमुख डिएन पराजुली हुनुहुन्थ्यो। पछिल्लो पटक उहाँलाई चाहिँ न्याय परिषदले सिफारिस गर्यो सर्वोच्च अदालतको चाहिँ न्यायाधीशको लागि, तर उहाँको चाहिँ त्यही संसद चाहिँ नभएको कारणबाट उहाँलाई नियुक्ति दिएन। फेरि 45 दिनपछि त चाहिँ स्वतः नियुक्ति पाइन्छ, अगाडिकाले पाएका छन् भन्ने थियो, तर उहाँलाई चाहिँ दिएन। उहाँलाई चाहिँ त्यो नामलाई फेरि पछिका नियुक्ति भने उहाँको नाम परेन, नयाँ मान्छे परे। त्यो अभ्यास चाहिँ मान्छे अनुसार राजनीतिक समीकरण बिग्रियो। त्यहाँ सिफारिस गर्दा चाहिँ त्यो अनुकूल थियो, पछि चाहिँ उ गर्दाखेरि चाहिँ अनुकूल प्रतिकूल भयो। प्रतिकूल भइसकेपछि उहाँहरू त्यसरी चाहिँ नि नियुक्तिमा नपरेको चाहिँ पनि हामी कहाँ घटनाहरू चाहिँ इक्जाम्पलहरू चाहिँ छन्।
अब म अब करिब करिब अन्ततिर छु। म प्रश्न त धेरै छन्, तैपनि मैले दुईटा प्रश्नबाट चाहिँ यहाँले भन्नुभएको परिस्थितिलाई चाहिँ व्यक्ति अनुसारको, परिवेश अनुसारको, स्वार्थ अनुसारको न्याय चाहिँ नेपालमा प्रिभेल हुने भयो।
एकदम
यो एकदम पछिल्लो प्र्याक्टिसले त्यही देखाउँछ। भने हाम्रो यो व्यवस्थाको समस्या हो कि हाम्रो न्यायाधीशहरूको कार्यक्षमता योग्यताको समस्या हो कि होइन, यो हाम्रो यो ब्युरोक्रेसी नै हो कि हाम्रो इन्भाइरोमेन्ट, केलाई दोष, कसको दोष कति देख्नुहुन्छ? अब दोष त कसैको नभएको त देखिन्न, तर कति प्रतिशत चाहिँ छ यसको सबैभन्दा ठुलो दोषी चाहिँ को हो त?
हो। एक नम्बर दोष भनेको चाहिँ नि न्याय परिषदको संरचना हो, त्यो चाहिँ संविधानमै छ, संवैधानिक संरचना हो त्यो चाहिँ नि एक नम्बर दोषी त्यो व्यवस्था हो, संशोधन गर्नुपर्ने भयो।
संशोधन गर्नुपर्ने भयो।
दुई नम्बरको दोषी चाहिँ नि को हो भन्दाखेरि चाहिँ न्यायाधीश होइन, नबुझ्ने छैन त्यहाँ। सर्वोच्च अदालतमा चाहिँ नि 20औँ वर्ष चाहिँ नि 35 20 वर्ष 25 वर्ष चाहिँ उच्च जिल्ला अदालतबाट उच्च अदालत, उच्च अदालतबाट हुँदै सर्वोच्चमा आएका पनि त्यो नबुझ्ने न्यायाधीश चाहिँ छैनन्, बुझ्ने नै छन्। एउटा चाहिँ नि न्यायाधीश चाहिँ फ्री राइडर हो हाम्रो नेपालका, कहाँका भन्दा सर्वोच्चका। उच्च अदालत, उच्च र जिल्ला अदालत र अरू न्यायिक परिषदलाई चाहिँ त्यही न्याय परिषदले अनुगमन गर्छ, उनीहरूमाथि कुनै किसिमको अनियमितता भयो भने उसले कारवाही गर्न पाउँछ। सर्वोच्चका न्यायाधीशमाथि उसले कारवाही गर्न सक्दैन न्याय परिषदले। त्यो चाहिँ नि एउटै मात्र हो, त्यो चाहिँ महाभियोग। त्यस कारण त्यो महाभियोग पुरा नहुने, सम्पत्ति देखाउन नपर्ने, वर्षैपछि सम्पत्ति विवरण बुझाउन नपर्ने, सबैभन्दा बलियो चाहिँ नि भ्रष्टाचार गर्नलाई कसैले छुन नसक्ने भनेको न्यायपालिका, न्यायपालिकामा सर्वोच्च अदालत।
त्यहाँ सेटिङ पनि हुन्छ, कारणै त्यही हो। सेटिङ पनि तपाईँ सम्पत्ति देखाउनु पर्दैन, सेटिङ पनि त्यही हुन्छ, त्यहाँ सबै थोक हुन्छ।
अब म अन्तिम प्रश्न यहाँ
अब मैले भने होइन, त्यो चाहिँ त्यही न्यायपालिकाको प्रतिवेदनले नै भन्छ।
सिटिङ जजले भनिरहेछन्, प्रतिवेदनले भन्छ सिटिङ जज भन्छन् र त्योभन्दा एक्स
जो सिटिङ जज जस्टिसले पनि एक्स चाहिँ चिफ जस्टिसले पनि भन्नुभएकै छ, पटक पटक, एकचोटि मात्रै होइन, पटक पटक भन्नुभएको छ।
चिफ जस्टिस भन्छन् छ भनेको पटक पटक
अहिले सिटिङ जस्टिसले पनि भन्नुभएकै छ, उहाँहरूले नै बनाएको चाहिँ नि प्रतिवेदनले पनि प्रष्टै भनेको छ, लिखितै भनेको छ।
लिखितै भनेको छ।
त्यो 300 पेजको प्रतिवेदन छ,
त्यसलाई लागू चाहिँ फेरि उहाँहरू गर्न सक्नुहुन्न, उहाँहरू त्यो लागू चाहिँ आफै गर्न सक्नुहुन्न फेरि, भनेपछि यहाँ स्वार्थबाजी।
आफै गर्न सक्नुहुन्न। हो
म अब करिब करिब अलिकति यो पछिल्लो व्यवस्थाले चाहिँ हाम्रो सिभिल सोसाइटी बलियो बनाउने भन्ने चाहिँ यो व्यवस्थाको एउटा प्रारूप हो।
हो
तर हाम्रोमा सिभिल सोसाइटी कमजोर बन्दै गएको छ। त्यसको एउटा कारण भ्रष्टाचार हो, पेसागत मर्यादा नहुनु हो।
हो हो
अब यहाँले छ नि सिभिल सोसाइटीको भूमिका लोकतान्त्रिक मुलुकहरूमा कति छ भने त यहाँले छ नि बाह्य अनुभव पनि यहाँको अध्ययन भिजिट सबैले देख्नु भएको छ।
हो
पछिल्लो समय सिभिल सोसाइटीको पनि जुन विभक्तिकरण छ नि, पोलराइजेसनले हाम्रो यो व्यवस्थामाथि सङ्कट र पछिल्लो भ्रष्टाचार, बढ्दो भ्रष्टाचार र यो समस्याले जुन अस्थिर छ नि, अस्थिर राजनीति भन्दा पनि भ्रष्ट राजनीति भनौँ न, अझ पछिल्लो यो समस्यालाई चाहिँ यसको समाधान चाहिँ यहाँले के देख्नुहुन्छ, हाम्रो बाटो कता हो जस्तो लाग्छ?
हो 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 एकदम सही र एकदमै समय सान्दर्भिक प्रश्न हो यो। अब हामीले चाहिँ समस्याहरू छरपष्ट देख्यौँ, जता गए पनि जता फर्के पनि हामी समस्या समस्या देख्छौँ,
समाधान त होला,
समाधान पनि छन्। तर समाधानका निमित्त चाहिँ नि के गर्नु पर्यो भनेदेखि चाहिँ नि एउटा चाहिँ हामीले संविधानै संशोधन गर्नुपर्छ। एउटा
सर्वोच्चको न्यायाधीशमाथि पनि छानबिन गर्नु पर्ने गरी
संविधान, संविधानको चाहिँ न्याय परिषदको संरचनामा गर्नु पर्यो, त्यसमा पोलिटिकल पार्टीका प्रतिनिधिहरू हाबी हुन भएन। दोस्रो कुरा चाहिँ नियुक्तिमा हेर्नु पर्यो, नियुक्ति दलको कार्यकर्ताले नियुक्ति गर्नु भएन जुडिसियरीमा।
इन्डिपेन्डेन्ट रिसर्च गरेको क्षमता भएकाहरू योग्यताका आधार
हो, तेस्रो कुरा चाहिँ के हेर्नु पर्यो भने क्षमतावान हेर्नु पर्यो। चौथो कुरा चाहिँ स्पेसलाइज पनि हेर्नु पर्यो कि हामी कहाँ एउटा चाहिँ संविधानको अन्तिम व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने त सर्वोच्च अदालत हो। कानुन चाहिँ फौजदारी मात्रै छैन, कानुन देवानी मात्र छैन, कानुन संविधान मात्रै छैन, कानुन त यहाँ धेरै छन्।
छैन, देवानीमा छैन,
हामीसँग नै 300 भन्दा बढी चाहिँ कानुनहरू छन्।
छन्। र अब पछिल्लो डिजिटलाइज गराएको छ,
अब अहिले सबैभन्दा ज्वलन्त चाहिँ अर्को समस्या भएर आयो के हो भन्दा साइबर क्राइम हो।
साइबर क्राइम छ, त्यसको एक्सपर्टहरू न्यायाधीश छैनन्,
हाम्रो अहिलेको चाहिँ नि यो 101वटा चाहिँ अदालतभित्र 101वटा अदालत छन् अहिले हाम्रो चाहिँ नेपालमा।
अहिले सर्वोच्चमा छैनन्।
ती 101 अदालतभित्र चाहिँ साइबर क्राइमको एक्सपर्ट चाहिँ कोही पनि छैन। हामी कहाँ साइबर क्राइम ल पनि छैन, अहिले बल्ल चाहिँ ड्राफ्ट भएको छ, ल पनि छैन।
कसरी चाहिँ
हामीले अरू अरू चाहिँ गाली बेइज्जतीको चाहिँ लगाएर त्यसपछि गएर चाहिँ यो ब्याङ्किङ सम्बन्धी कसुर, ब्याङ्किङ कसुर चाहिँ को मात्रै थियो, त्यो ब्याङ्किङको कसुरमा मात्रै हेर्थ्यो।
कसुरमा
अरू कुरा चाहिँ नि त्यो साइबर क्राइम भन्ने चाहिँ के भन्यो भने साइबर क्राइम हुन्छ, के भन्यो भनेदेखि चाहिँ त्यो के गर्यो भनेदेखि साइबर क्राइम हो र त्यसलाई कति सजाय हुन्छ भन्ने कुरा चाहिँ कानुनै छैन अहिलेसम्म। पास नहुँदासम्म त अहिले पनि छैन भनौँ, विधेयक पास भएछ अहिले भने कानुन आउला, त्यसपछि हामीले चाहिँ कानुनलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने मेकानिजम डेभलप गर्नु पर्ला। त्यसमा ट्रेन्ड न्यायाधीशहरू पनि चाहिएलान्, ह्युमन रिसोर्स चाहियो, त्यसो इक्विपमेन्टहरू चाहिए, ल्याबहरू चाहियो।
त्यसको ह्युमन रिसोर्स चाहियो, ह्युमन रिसोर्स चाहियो, चाहियो
अहिले त हामी चाहिँ नि हावामा अमेरिकामा चाहिँ त्यहाँ डेभलप गरेर चाहिँ हामीले त्यहाँको सुनेर यहाँ हामीले चाहिँ लागू गर्ने प्रयास गर्ने हो।
भन्ने राज्य साह्रै कमजोर छ।
20-25 वर्ष अगाडिदेखि नै साइबर क्राइमको चाहिँ अभ्यास भइरहेको छ, कानुन छ, त्यसलाई तिनका गरेको नजिरहरू, तिनले गरेको अनुसन्धानका चाहिँ प्रतिवेदन हेरेर हामीलाई आइडिया, नयाँ आइडिया जेनेरेट गरेर त्यसपछि अनि कार्यान्वयन गर्ने प्रयास गर्ने हो। अहिलेको चाहिँ हाम्रो मेन पावरले हामी एक्सपर्ट चाहिँ यो हो भनेर चाहिँ भोलि ल यो साइबर क्राइम के हो भनेर चाहिँ लोक पब्लिक रूपमा चाहिँ भन्नुहोस् त, आधा घन्टा बोल्नुहोस् त भन्ने भने कोही पनि छैन हामीसँग। नलेज बेस, साइन्टिफिक रिसर्च बेसको आधारबाट बोल्नु पर्दाखेरि हामी प्रतिवेदन हेरेर त भनौँ ल फलाना प्रतिवेदनले यसो भनेको छ उस भनेको छ भनेर, तर हामीसँग त त्यो त उसले गरेको कामलाई हामीले रिसाइट गरे हो।
त्यसलाई भेरिफाई गर्ने हामीसँग टेक्निक्स टुल्सहरू छैन।
त्यो संयन्त्र हामीसँग छैन, त्यो मेन पावर पनि छैन।
समय र संवादका लागि धन्यवाद।
ल, तपाईँलाई पनि मेरो आफूलाई लागेको कुरा सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो न्याय प्रणाली र त्यसका चुनौती, त्यसका सम्भावना, त्यसका आयाम र त्यसको समाधानका बाटाहरू पनि। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ताराप्रसाद सापकोटा। आजलाई हाम्रो कुराकानी यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुका साथ नयाँ पाहुना लिएर फेरि आउनेछु। मलाई पनि आजलाई बिदा दिनुहोस्। धन्यवाद।